हामीले अवसरको रूपमा प्रयोग गर्दै, चाहे त्यो सरकारी तवरबाट होस्, चाहे त्यो स्थानीय तहबाट होस्, चाहे त्यो जनताको तहबाट होस्, यसलाई हामीले सही ढङ्गले सदुपयोग गर्ने जमर्को गरिरहेका छौँ। त्यसै सन्दर्भमा जनताको आवास निर्माणको एउटा अभियान पनि नेपाल सरकारले अगाडि बढाइरहेको छ। नेपाल सरकारले व्यक्तिका भवनहरू निर्माण गर्नको निमित्त निश्चित रकम अनुदानमा र निश्चित रकम ऋण सहयोग, सहुलियत ऋण सहयोग दिने खालको कार्यक्रम ल्याएर तीव्र गतिमा त्यो कार्यक्रम पनि अगाडि बढिरहेको छ भने त्यसै गरी शिक्षाको क्षेत्रमा सयौं विद्यालयहरू पुनर्निर्माणको एउटा अभियान नै चलेको छ। भक्तपुर जिल्लाको नजरबाट हेर्दा शिक्षा क्षेत्रको पुनर्निर्माण निकै व्यवस्थित र प्रभावकारी भएको छ। म आयोजना कार्यान्वयन निकायको नेतृत्व गर्ने नेतृत्वकर्ता साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। शिक्षाको क्षेत्रमा एउटा तीव्र गतिमा र गुणस्तरीय ढङ्गले काम अगाडि बढेको छ। यो कामलाई सहयोग गर्ने निर्माण व्यवसायी साथीहरू, कन्सल्टेन्ट साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।